नमस्कार। हिजो राति अलिकति ढिलोसम्म हामीहरू फिल्मको काममा अड्केको कारणले गर्दाखेरि चाहिँ म पर्सनली चाहिँ अपडेटेड हुन पाएको थिइनँ। बिहान हाम्रो एउटा इभेन्ट थियो, जुन इभेन्ट अटेन्ड गर्न जाँदाखेरि चाहिँ यो समाचार मैले थाहा पाएँ अनि एकदमै दुःख लाग्यो, अचम्म पनि लाग्यो। सायद पहिलो घटना नै हुनुपर्छ यस्तो खालको आँधीबेहरीले यस्तो खालको विध्वंस गरेको। अनि त्यो थाहा पाउन साथ अब फर्स्ट थिङ चाहिँ के भयो भने 27 जनाको मृत्यु भइसकेको हालसम्ममा, अनि त्यसपछि 400 भन्दा बढी घाइते भएको, धनजनको धेरै क्षति भएको, बालीहरू धेरै नाश भएको भन्ने थाहा पाउन साथ अब अनि हामीहरूले चाहिँ के गर्न सकिन्छ त तत्काल? अब त्यहाँ जाने परिस्थिति पनि भएन, 2-3 दिनमा फिल्म रिलिज छ, हामी जान पनि सकिँदैन, सहयोग पठाउन पनि कहाँबाट पठाउने, के गर्ने। अनि अब तत्काल अहिले त सहयोग भन्ने नि राहत हो होइन, त्यहाँ के छ कन्डिसन भनेर हामीले हाम्रो डाक्टर सरसँग बुझ्दाखेरि त्यहाँको कन्डिसन भनेको अहिले तत्काल पानीदेखि लिएर औषधिको, खानेकुराको समस्या छ भन्ने भएपछि हामीले न सामान किनेर पठाउने कि अथवा कोही मान्छेलाई पैसा दिएर पठाउने कि भन्ने एकदम कन्फ्युजन भयो। धेरैजनालाई त्यो लाग्यो होला, जो जसले समाचार सुन्नुभयो सहयोग गर्न पाए हुन्थ्यो भन्ने पनि भइरह होला, तर कुन माध्यमबाट गर्ने भन्ने अन्यल पनि होला। अनि हामीलाई चाहिँ अब हामीले सहयोग त गर्दैछौँ, अरू जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई पनि एउटा इन्फर्मेसन फ्लो होस्, अहिले तत्कालीन परिस्थितिमा राहत स्वरूप के गर्न सकिन्छ, एउटा बेस्ट माध्यम भन्ने हिसाबले इन्फर्मेसन पनि फ्लो गरौँ भनेर यो सानो भेटघाट भन्ने सानो इन्फर्मेसनको लागि हामीले यो प्रेस मिट गऱ्यौँ। हामीले बुझेअनुसार अहिले त्यहाँको सिडिओ साहबले, सिडिओ कार्यालयले चाहिँ एउटा राहत विपद व्यवस्थापन कोष भन्ने उहाँहरूबाट सञ्चालित छ, जसले चाहिँ टेन्ट लगाएर खाना खुवाउने अनि त्यसपछि औषधि गर्ने, हस्पिटलमा चाहिँ चाहिएको इमर्जेन्सी सेवाहरू गर्ने भन्ने कार्यक्रमहरू त्यहाँबाट गरिराख्नु भएको छ इमिडिएटली। अनि हामीले पनि बेस्ट वे चाहिँ त्यो राहत कोषकै माध्यमबाट चाहिँ सहयोग गर्दाखेरि चाहिँ इफेक्टिभ होला भन्ने जस्तो लाग्यो। जोसँग समय छ, जो डाइरेक्टली त्यहाँनिर जान सक्नुहुन्छ, आर्थिक पाटो मात्रै होइन, त्यहाँनिर भोलिन्टियरहरूको पनि उत्तिकै आवश्यकता छ। कतिजना अझै पनि त्यहाँनिर अप्ठ्यारो सिचुएसनमा हुनुहुन्छ, उद्धारमा अझै पनि सहयोग गर्न सक्छ भन्ने खालको इन्फर्मेसन आयो। जो सक्नुहुन्छ, उपस्थिति गर्न सक्नुहुन्छ त्यहाँनिर, त्यो त एउटा सहयोग भयो नै। जसले चाहिँ आर्थिक हिसाबले सहयोग गर्न खोजिराख्नु भएको छ उहाँहरूको लागि पनि यो राहत कोषको माध्यमबाट सहयोग गर्ने चाहिँ एउटा उत्तम उपाय होला। हाम्रो टिमको तर्फबाट, गोविन्दाजीको तर्फबाट चाहिँ 50,000 नगद सहयोग अहिले तत्काल राहतको लागि, औषधिको लागि, पानीको लागि, सामान्य राहतको लागि चाहिँ हामीले एउटा हाम्रो तर्फबाट गर्न सक्ने एउटा सुरुवात गरेका छौँ। तपाईँहरूलाई पनि सहयोग गर्ने मन छ, केही गर्न पाए हुन्थ्यो भन्ने छ भनेदेखि यो भिडियोमै आयो भने आयो, आएन भने डिस्क्रिप्सनमा पछि अपडेटेड हुन्छ त्यो राहत कोषको ब्याङ्क अकाउन्ट नम्बर, विपद कोषको, विपद व्यवस्थापन कोषको अकाउन्ट नम्बर हुन्छ, त्यहाँनिर आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ। त्यही हो, दुःख विपद भनेको जो कोहीलाई पनि आइपर्न सक्छ। यो टाइपको घटना पहिला सायद हामीले त सुनेका थिएनौँ। त्यहाँ एकदमै अप्ठ्यारो सिचुएसन छ भन्ने जानकारी पाएका छौँ। तपाईँहरूले सकेको सहयोग गर्नुहोस्, हाम्रो तर्फबाट पनि सकेको सहयोग हामीले गर्छौँ। र अहिले राहतको पश्चात भोलिको दिनमा अरू थप सहयोग आवश्यक पर्दाखेरि त हामी तयार छँदै नै छौँ। त्यहीँ फिल्डमै गएर गर्न परे पनि, यहाँबाट गर्न परे पनि, मेसेजको थ्रु, इन्फर्मेसन एउटा च्यानलको थ्रु गर्न परे पनि होइन, हामीहरू त्यसमा त तयार नै छौँ। अहिले तत्कालको लागि चाहिँ आफूले सकेको सहयोग गरिदिनु होला भन्ने एउटा अपिल गर्न चाहन्छौँ। त्यही नै हो। Thank you.
अनि जस्तो अब फिल्म लाग्दैछ होइन, फाइनल लाग्दैछ, तपाईँहरूको प्रमोसनको फेजमा हुनुहुन्छ।
हजुर,
फिल्म लागिसके पछाडि त्यो त्यहाँको जुन घाइतेहरू हुनुहुन्छ, विपद परेको परिवार हुनुहुन्छ, त्यसले त्यस्तो पर्सेन्टेज आएको बिजनेसमा लिने भन्ने सोच गर्नु भएको छ, फिल्मलाई चलाउनु भएको छ?
हो, हजुर, हजुर। त्यो विषयमा हामीले अहिले तत्काल सोचिसकेका छैनौँ होइन। फिल्मलाई चाहिँ सकेसम्म इन्भल्भ नगराउन खोजेको रिजन चाहिँ के भने राम्रो काम गर्दाखेरि पनि नराम्रो देखिएला होइन, त्यही भएर मनमा छ के गर्न सकिन्छ, के गर्न पर्छ, त्यसको लागि हामी तयार छौँ। तर फिल्मको नामै जोडेर चाहिँ अहिले तत्काल केही पनि नगरौँ, आफ्नो पर्सनल हिसाबले के सकिन्छ त्यो गरौँ। हुन त फिल्मको नाम जोडिएर पनि कसैलाई सहयोग हुन्छ भने कसले के भन्ला भनेर सोचेर बस्ने बेला छैन होइन, आफूले सकेको सहयोग गर्नुपर्छ। त्यही हो। तर अहिले तत्काल तपाईँले भन्नुभएको जस्तो हामीले विचार चाहिँ गरिरहेको छौँ, तर यसरी अब फिल्मको नाम जोडेर चाहिँ केही पनि गर्ने सोचमा छैनौँ। अहिले तत्काललाई चाहिँ आर्थिक सहयोग सकेको पर्सनल्ली त्यही नै गरिरहेको छौँ।